यो भिडियोमा चाहिँ म तपाईलाई न्युज पोर्टल साइटहरू, न्युज साइटहरू चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ म तपाईलाई बताउन चाहन्छु। त्यसको लागि तपाईँ के गर्नुहोस् भन्दाखेरि एपिरेन्समा गएर थिम्समा जानुहोस्। थिम्समा गइसकेपछि तपाईले एड न्यूमा जानुहोस्। यहाँ गइसकेपछि तपाईले धेरै थिमहरू देख्न सक्नुहुन्छ। न्युजसँग सम्बन्धित थिमहरू तपाईले न्युज मात्र भनेर सर्च गर्नुभयो भने धेरै थिमहरू चाहिँ देख्न सक्नुहुन्छ। यसमा कुनै पनि थिमहरू चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ तपाईलाई मनपर्ने डिजाइनको। सो यो भिडियोमा चाहिँ म तपाईलाई म्याक्सेस भन्ने थिम छ, म्याक्स CESS भन्ने थिम छ। यो थिम युज गरेर चाहिँ कसरी बनाउने त भन्ने कुरा चाहिँ म तपाईलाई देखाउँछु। अब यो थिम म्याक्सेस भनेर छ, त्यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब यो थिम बनाइसकेपछि कस्तो खालको देखिन्छ त न्युज साइट भन्ने कुरा, त्यो चाहिँ यस्तो खालको देखिन्छ। यस्तो खालको डिजाइन चाहिँ अहिले चलेको चाहिँ प्राय विदेशतिर चाहिँ यस्तो खालको डिजाइन चाहिँ राम्रोसँग चलेको छ। यस्तो खालको डिजाइन भएको न्युज साइटहरू तपाईँको वेस्टर्नतिर, अमेरिका, त्यसै गरी युरोपियनतिर चाहिँ यो खालको डिजाइनलाई चाहिँ धेरै मन पराएको छ। सो अब यो कसरी यस्तो खालको चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ म तपाईँलाई यो भिडियोमा बताउनेछु। सो अब त्यसको लागि के गर्नुहोस् भन्दाखेरि फर्स्ट अफ अल तपाईँ म्याक्सेस भनेर MAGCESS भन्ने तपाईँले सर्च गर्नुहोस् र यो सर्च गरिसकेपछि तपाईँले यहाँ माउस लान साथ इन्स्टल भन्ने यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँले क्लिक गर्नुहोस्, इन्स्टलिङ भइराखेको छ। इन्स्टल हुन थोरै समय लाग्छ। अब इन्स्टल भइसकेपछि एक्टिभेट पनि तपाईँले गर्नुपर्ने हुन्छ। यहाँ के भइराखेको छ एकछिन, यस ओके, एक्टिभेट गर्नु छ यसरी। अब यो जस्तै म्याक्सेस चाहिँ के हो त भन्दाखेरि यो न्युज फेयर भन्ने थिमको चाहिँ चाइल्ड थिम हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। क्लिक गरेर हेर्नुभयो भने यसको डिस्क्रिप्सन चाहिँ Maxcess is child theme of news fair भनेको छ। त्यसैले अब जस्तै हामीले यो थिमलाई चाहिँ म्याक्सेसलाई चाहिँ इन्स्टल गर्न साथ चाहिँ के हुन्छ भन्दाखेरि त्यसको साथसाथमा चाहिँ यो न्युज फेयर भन्ने पनि डाउनलोड हुन्छ। यसरी चाहिँ ऊ आफै पनि इन्स्टल भएर बस्छ। त्यसैले हामीले के गर्ने भन्दाखेरि यो थिम बिना चाहिँ यो थिमले चाहिँ काम गर्दैन। त्यसैले यो जस्ताको तस्तै चाहिँ छोडिदिनुहोस् र यसको थिमको साथसाथमा हामीलाई आएको रिकमेन्डेसन भनेको चाहिँ वान क्लिक डेमो इम्पोर्ट र WP post author भन्ने चाहिँ प्लगइन चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ हामीले। अब यसलाई यहाँ टिक गर्नुहोस्, बल्क एक्सनमा चाहिँ इन्स्टल गर्नुहोस् पहिला। अब फेरि के गर्नुहोस् भन्दाखेरि यो दुईटा प्लगइनलाई चाहिँ तपाईँले एक्टिभेट गर्नुहोस्, एक्टिभेट एप्लाई गर्नुहोस्। अब एक्टिभेट गरिसकेपछि अब तपाईँले होम पेज हेर्नुभयो भने यस्तो खालको पाउनुहुन्छ। यस्तो खालको होम पेज चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। तर हाम्रो यस्तो खालको छ भन्दाखेरि अब हामी के गर्छौँ भन्दाखेरि यो सबै कन्टेन्टहरूलाई चाहिँ हामी इम्पोर्ट गर्छौँ। त्यसैले के गर्ने भन्दाखेरि एपिरेन्सभित्र गएर चाहिँ तपाईँले यहाँ इम्पोर्ट डेमो डाटा भन्ने चाहिँ यहाँ क्लिक गर्नुहोस्। अब यहाँ तपाईँले विभिन्न डिजाइनहरू चाहिँ छ, यो विभिन्न डिजाइनहरू चाहिँ तपाईँले इम्पोर्ट गर्न सक्नुहुन्छ। हाम्रो म्याक्सेसको चाहिँ यस्तै खालको भएको हुनाले हामी के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ हामी इम्पोर्ट गर्छौँ। इम्पोर्ट यसरी क्लिक गर्नुहोस्, यस इम्पोर्ट गर्नुहोस्। अब थोरै समय लाग्छ यसलाई। डेमो कन्टेन्टहरू इम्पोर्ट भइसकेपछि चाहिँ तपाईँले यस्तो खालको चाहिँ म्यासेज देख्न सक्नुहुन्छ, that's it भनेको छ, अल डन भनेको छ। अब तपाईँले होम पेजलाई तपाईँले फेरि खोल्नुभयो भने चाहिँ अब हाम्रो चाहिँ ठ्याक्कै यो टाइपको चाहिँ डिजाइनहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको। अब जस्तै हेलो वर्ल्डलाई चाहिँ म सुरुमै डिलिट गर्छु।
एडिट पोस्ट भन्ने छ। मुभ टु ट्र्यास गरेर हामीले यो पोस्टलाई चाहिँ डिलिट गर्छौँ। अब यो ट्र्यासमा गइसकेको छ। यहीँबाट पनि हामीले फेरि फाल्नलाई चाहिँ डिलिट पर्मानेन्टली गर्नुपर्छ। सो अब हामीले होम पेज हेऱ्यो भने चाहिँ यस्तो खालको चाहिँ देखिन्छ हाम्रो होम पेज। सो अब मेनली भनेको चाहिँ प्रायः जसो वेबसाइटहरूमा चाहिँ समाचारहरूमा चाहिँ विभिन्न क्याटेगोरीहरू चाहिँ हुन्छ। अब त्यो क्याटेगोरीहरू चाहिँ हामीले कसरी क्रिएट गर्ने त भन्दाखेरि पहिला म तपाईँलाई यहाँ तपाईँले पोस्टमा जानुहोस् अनि क्याटेगोरिज भन्ने देख्न सक्नुहुन्छ। त्यहाँ क्लिक गरिसकेपछि यहाँ विभिन्न क्याटेगोरीहरू चाहिँ छ अहिले पनि। सो अब यसमा चाहिँ नभएको क्याटेगोरी भनेको चाहिँ पोलिटिक्सलाई चाहिँ पोलिटिक्स भन्ने कुनै एउटा क्याटेगोरी म क्रिएट गर्छु। एड न्यू क्याटेगोरी भन्नुहोस्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसै गरी भनेको चाहिँ सोसल गरिसकेपछि तपाईँ इन्टर पनि गर्न सक्नुहुन्छ। अनि त्यसै गरी भनेको हाम्रो अर्को भनेको स्पोर्ट्स छैन सायद, स्पोर्ट आयो। अनि त्यसै गरी हाम्रो इन्टरटेनमेन्ट क्याटेगोरीले चाहिँ हामी यसरी हामीले विभिन्न क्याटेगोरीहरू चाहिँ क्रिएट गर्न सकिन्छ। अब यहाँ चाहिँ तपाईँको सबै क्याटेगोरीहरूलाई चाहिँ हामीले कसरी ल्याउने त भन्दाखेरि त्यसको लागि हामी के गर्छौँ भन्दा एपिरेन्सबाट हामी मेनुजमा जान्छौँ। यहाँ चाहिँ अब विभिन्न मेनुहरू छ। यहाँ तपाईँले क्लिक गर्नुभयो भने फुटर मेनु आइटम छ, मेन मेनु आइटम छ, सोसल मेनु आइटम छ। हामी मेन मेनुमा गएर सेलेक्ट गर्छौँ। मेन मेनुमा चाहिँ यस्तो खालको छ अहिले। अब यसको लागि हामी के गर्ने भन्दाखेरि पहिले यो मेन मेनुलाई चाहिँ हामी डिलिट गर्दा पनि हुन्छ अथवा तपाईँले वान बाई वान यसरी रिमुभ गर्दाखेरि पनि हुन्छ। अलिकति सजिलो भनेको चाहिँ डिलिट गर्दा हुने भएको हुनाले म डिलिट मेनु गर्छु। अब हामीले फेरि के गर्ने भन्दाखेरि कुनै एउटा नयाँ मेनु चाहिँ क्रिएट गर्ने मेन मेनुको लागि मेन मेनु भनेर क्रिएट मेनुमा क्लिक गर्यो। अब यहाँ के गर्ने भन्दाखेरि क्याटेगोरीमा गएर हामीले विभिन्न क्याटेगोरीहरूलाई चाहिँ सेलेक्ट गर्छौँ। अन क्याटेगोरीलाई चाहिँ हामी सेलेक्ट गर्दैनौँ, एड टु मेनु गर्छौँ। अनि त्यस पछाडि भनेको चाहिँ अब हामी एउटा होमलाई पनि हामी तान्छौँ। होम माथि पुगिसकेको छ। अब यो मेनुहरू जस्ताको तस्तै होस् अहिलेलाई। अब यसमा हामीले चाहिँ कुनै एउटा मेनु सेटिङमा चाहिँ एउटामा टिक गर्नुपर्ने हुन्छ। प्राइमेरी मेनु भनेको चाहिँ अब यो यहाँ आउनेलाई चाहिँ हामी प्राइमेरी मेनु भनेर भन्छौँ। अब हामीले यहाँ रिफ्रेस गर्न साथ यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न मेनुहरू। जस्तै यहाँ होम भएको हुनाले हामीले यसमा चाहिँ होम चाहिँ नराखौँ। पोलिटिक्सलाई यसरी तपाईँले तलमाथि यसरी गर्न सक्नुहुन्छ। यो ऱ्याम्प भन्ने के हो, यो फालिदिउँ। यसलाई पनि फोटोग्राफीलाई तल राखौँ, ट्रेन्डलाई पनि तपाईँ अलिकति माथि माथि लैजाउँ, सोसललाई पनि तपाईँ सँगसँगै लैजाउँ। सो यसरी तपाईँले मिलाउन सक्नुहुन्छ, एकदमै सजिलो छ यो भनेको। स्पोर्टलाई पनि म अलिकति माथि लान्छु। अब यसलाई फेरि सेभ मेनुमा क्लिक गरेर सेभ गर्छु। फेरि यहाँ क्लिक गर्दाखेरि सायद अलिकति राम्रो देखिन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले धेरै मेनुहरूलाई चाहिँ यहाँ ल्याएका छौँ। अब हामीले के गर्ने त भन्दाखेरि यो मेनु ल्याइसके पछाडि अब हामी के गर्छौँ भन्दाखेरि कस्टमाइजमा गएर चाहिँ अरू धेरै कुराहरू चाहिँ हामी मिलाउँछौँ। अब कस्टमाइजमा यहाँ तपाईँले क्लिक गर्नुहोस्।
कस्टमाइजमा तपाईले गइसकेपछि यहाँ माथिल्लो यसमा चाहिँ तपाईले न्युजफेयर प्रो भनेर देख्न सक्नुहुन्छ। अब यो थिमको चाहिँ हामीले चाहिँ यो चाहिँ फ्री भर्जनमा युज गरेको छ हैन। अलिकति प्रिमियम भर्जनमा चाहिँ तपाईँ युज गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गरेर तपाईँ जान सक्नुहुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। सो यसमा डेमोमा गएर पनि तपाईले कस्तो कस्तो खालको चाहिँ साइट बनाउन सकिन्छ यो थिमबाट, प्रिमियम भर्जनबाट भन्ने कुरा छ। सो यसमा हामी धेरै फोकस हुँदैनौँ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो खालको डिजाइनको चाहिँ तपाईले यो थिमबाट चाहिँ प्रिमियम भर्जनको थिमबाट चाहिँ यस्तो साइट चाहिँ बनाउन सक्नुहुन्छ। सो अब हामी भनेको चाहिँ अब बाँकी कुराहरूमा चाहिँ हामी फोकस गर्छौँ। अब जस्तै साइट आइडेन्टिटी छ। अब साइट आइडेन्टिटी भनेको चाहिँ यहाँ तपाईको चाहिँ के छ त भन्दाखेरि हाम्रो वेबसाइट र जस्ट अनदर वर्डप्रेस साइट भनेको छ। अब यो कुराहरू चाहिँ अब तपाईले के गर्ने भन्दाखेरि जस्तो यदि तपाईँ नदेखाइकन जस्तो यहाँ चाहिँ लोगो देखाउने छ भने तपाईले लोगो चाहिँ पहिला अपलोड गर्नुहोस्। जस्तै म यही लोगोलाई चाहिँ हालिदिन्छु अहिलेको लागि, जस्तै इक्जाम्पलको लागि सेलेक्ट गर्छु, स्किप क्रपिङ गर्छु। अब यो लोगो हालिसकेपछि सामान्यतया चाहिँ हामी चाहिँ यो टाइटलहरूलाई चाहिँ देखाउँदैन। जस्तो यसो गर्दाखेरि यहाँ तपाईँले हाम्रो वेबसाइट भनेर देख्नु भएको छ। अब यो डिस्प्ले टाइटललाई चाहिँ यो ठिक हटाइसकेपछि हाम्रो हट्छ त्यो। अब हाम्रो अलिकति भनेको अब यस्तो खालको देखिन्छ। सो तपाईँले आफ्नै तरिकाको चाहिँ तपाईँको अझ योभन्दा पनि राम्रो एउटा लोगो बनाउनु भयो भने अझ राम्रो देखिन्छ। सो एनिवे जस्ट मैले तपाईँलाई इक्जाम्पलको लागि मात्र अब कसरी अपलोड गर्ने लोगो भन्ने सवालमा मात्र मैले तपाईँलाई बताएको छु। अब त्यस पछाडि भनेको चाहिँ अब यो टाइटलको साइज चाहिँ हामीलाई मतलब भएन, यो कुराहरू हामीले नदेखाउने भइसकेपछि अब त्यसै गरी आइकनको कुरा पनि यस्तै छ। अब यहाँ चाहिँ आइकन चाहिँ बाई डिफल्ट चाहिँ यहाँ तपाईँले डल्लो देख्न सक्नुहुन्छ। अब यसरी चाहिँ आएको छ। अब त्यो कुरा चेन्ज गर्नको लागि पनि तपाईँले पहिला रिमुभ अथवा चेन्ज गरेर आफ्नै तरिकाको एउटा आइकन चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। मैले अघिल्लो भिडियोमा हालेको आइकन नै यहाँ तपाईँलाई देखाउँछु। जस्तो यो WW select गरेर हाल्छु, सेलेक्ट। अब हाम्रो अर्कै खालको आइकन चाहिँ यहाँ देखा पर्छ यहाँ माथि। अब यस्तो खालको भयो। सो यसरी पनि तपाईँले आइकन र यो टाइटललाई चाहिँ तपाईँले यसरी चेन्ज गर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि कलरको कुरालाई चाहिँ हेर्छौँ। अब कलरमा के छ त भन्दाखेरि ब्याकग्राउन्ड कलरको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सेलेक्ट कलरमा गएर अब हामीले ब्याकग्राउन्ड कलर अलिकति गाढा यस्तो खालको राख्ने हो भने अथवा यस्तो खालको राख्ने हो भने पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी ब्याकग्राउन्ड चेन्ज गर्दाखेरि चाहिँ हामीले यस्तो खालको परिवर्तनहरू देख्न सकिन्छ। जस्तो हामीले पब्लिस गरेर हेर्ने हो भने रिफ्रेस गर्दाखेरि हामीले यस्तो खालको परिवर्तनहरू चाहिँ देख्न सकिन्छ। सो अब यो अलि त्यति राम्रो नदेखेको भएर हामी के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ डिफल्ट जस्तो छ त्यही राख्छौँ हामी। अब यो कलर पछाडि हामी भनेको हेडर इमेजमा जान्छौँ। जस्तो हेडर इमेजमा यो भनेको जस्तो हामीले यसरी खोल्दाखेरि एकैछिन जस्तो यो भनेको रिफ्रेस गर्दाखेरि हामीले यहाँ माथि देखेको जुन इमेजलाई थियो हामीले त्यसलाई चाहिँ हेडर इमेजको रूपमा छ। अब यो कुरा पनि हामीले चेन्ज गर्न सकिन्छ। सो जस्तो सुरुमा भनेको चाहिँ यो खालको इमेज थियो भने अब इमेजलाई हटाउँदाखेरि चाहिँ हामीले यस्तो चाहिँ यो कलरबाट चाहिँ देख्न सकिन्छ। सो इमेज हुनुभन्दा नहुनु पनि राम्रै देखिराखेको छ। अब त्यसै गरी भनेको हेडर इमेज पछाडि हामी अब ब्याकग्राउन्ड इमेजमा जान्छौँ। अब ब्याकग्राउन्ड इमेजमा चाहिँ हामी केही पनि नराखौँ, त्यति राम्रो देख्दैन। त्यस्तै अब ब्याकग्राउन्ड पछाडि अब मेनुको कुरा त हामीले अघि नै पनि हेरिसकेका छौँ कि भित्रबाट यो मेनु बनाउँदाखेरि। सो अब मेनुको केसमा हामी अलिक पछि नै हेर्छौँ अझ विस्तृत रूपमा। अब विजेटमा चाहिँ के छ त भन्दाखेरि यहाँ हेर्नुभयो भने फ्रन्ट पेज अफ क्यानभास भन्ने छ सुरुवातमा चाहिँ। अब यसमा चाहिँ क्याटेगोरी छ, जस्तो यसमा डिस्प्ले ड्रप डाउन राख्यो भने सो पोस्ट काउन्ट, अब यसलाई हामीले यत्तिकै राखौँ। अब जस्तो फ्रन्ट पेजमा कन्टेन्ट सेक्सनमा चाहिँ यहाँ तपाईँले क्लिक गर्नुभयो भने अब यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ जस्तो AFTN double category post भनेर चाहिँ यहाँ तपाईँले क्लिक गर्नुभयो भने डबल क्याटेगोरी पोस्ट 1 छ। यहाँ तपाईँले तल जानुभयो भने डबल क्याटेगोरी +1 भन्ने छ। अब यसलाई तपाईँले आफ्नो तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। जस्तो म टेक्नोलोजी भनेर यहाँ लेख्छु। अब यहाँ भनेको चाहिँ तपाईँले प्रविधिसँग चाहिँ अब टेक्नोलोजीमा चाहिँ हाम्रो कुनै त्यो कन्टेन्टहरू छैन, त्यही भएर म के गर्छु भन्दाखेरि अब यसमा भनेको टेक्नोलोजीतिर पनि यस टेक्नोलोजी सायद छैन। टेक्नोलोजी भन्ने क्याटेगोरी बनाइसकेपछि अपडेट गर्छु म। त्यसै गरी अरूलाई पनि टेक क्याटेगोरीभित्र अपडेट गर्छु। कस्टमाइजमा एकचोटि हामी रिफ्रेस गरेर जस्तो यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि टेक्नोलोजी यहाँ तपाईँले देख्न सक्नुहुन्छ, पब्लिस गर्ने, तपाईँले यहाँ देख्न सक्नुहुन्छ टेक्नोलोजी क्याटेगोरीभित्र चाहिँ यो कुराहरू चाहिँ आएको छ। अब त्यसै गरी भनेको तपाईँले अरू कुरामा पनि तपाईँले त्यसै गरी चेन्ज गर्न सक्नुहुन्छ। क्याटेगोरीभित्र तपाईँले हेर्ने हो भने जस्तै यो ब्युटी क्याटेगोरीमा चाहिँ 5वटा कन्टेन्ट छ, त्यो भनेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब हामी के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ ब्युटी भनेर लेख्छौँ, अनि त्यसै गरी यहाँ पनि हामी क्याटेगोरी चाहिँ सेलेक्ट गर्छौँ, यसलाई पब्लिस गर्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्युटी क्याटेगोरीहरू। यसरी हामीले यो सेक्सनलाई चाहिँ हामीले यसरी मिलायौँ। अनि त्यसै गरी भनेको चाहिँ पोस्ट स्लाइडर भन्ने छ। पोस्ट स्लाइडर भनेको चाहिँ कहाँनिर छ भन्दाखेरि यहाँ हो सायद। अब यसमा हामी के गरौँ भन्दाखेरि यहाँ पनि हामी लाइफ स्टाइललाई चाहिँ हामी यहाँ ल्याउँछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ लाइफ स्टाइल। सो अब त्यसै गरी भनेको चाहिँ यो पछाडि पोस्ट स्लाइडर भइहाल्यो। सिङ्गल कोलमलाई चाहिँ अब यसलाई तपाईँले लाइफ स्टाइल यहाँ तपाईँले देख्नुभयो। अब त्यसै गरी भनेको हामी सिङ्गल कोलम पोस्टमा चाहिँ हामीले यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ फ्रन्ट पेज सिङ्गल कोलममा। अब यहाँ हामीले भनेको कुनै एउटा आर्टिस्ट भनेर बनाउँ। आर्टिस्ट यहाँ तपाईँले देख्न सक्नुहुन्छ चेन्ज भइसकेको छ। अब यो भनेको सो एक्सर्ट भनेको चाहिँ यो कुरा चाहिँ देखाउने कि नदेखाउने भन्ने कुरा हो। तपाईँले यदि नो गर्नुभयो भने, सरी कता पुग्यो हामी, नो गर्नुभयो भने यहाँ केही पनि देख्दैन। अब यसरी पनि हामीले गर्न सकिन्छ। सिङ्गल कोलम पछाडि हामी भनेको यो पोस्ट क्यारोसलमा हामी पुगिरहेछौँ। अब यसमा हामी कुनै ट्रेन्ड्स भन्ने क्याटेगोरीलाई चाहिँ हामी यहाँ राख्छौँ। ट्रेन्ड्स अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ चेन्ज भइसकेको छ। अब त्यसै गरी भनेको लास्टमा भनेको चाहिँ पोस्ट लिस्टमा छ। यसमा हामीले कुनै म्युजिक भनेर राखौँ। म्युजिकमा एउटै मात्र छ, त्योभन्दा पनि अलिकति धेरै कन्टेन्ट हुँदाखेरि अलिकति राम्रो देखिन्छ। क्याटेगोरीमा हेर्दाखेरि ब्युटीमा धेरै छ भनेपछि मोडलमा चाहिँ 5वटा जति छ, त्यही भएर हामी मोडललाई चाहिँ यसरी लेख्छौँ। अब हाम्रो यो पार्ट चाहिँ सकिसकेको छ भनेपछि अब हामीले यस पछाडि भनेको साइड बार सेक्सनको लागि चाहिँ अब यसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि यहाँ तपाईँ देख्न सक्नुहुन्छ सोसल भनेर, फलो अस भनेर तपाईँ लेख्न सक्नुहुन्छ। अब यहाँ चेन्ज हुन्छ। त्यसै गरी भनेको यहाँ भनेको ट्याबमा के छ त भन्दाखेरि लेटेस्ट छ, पपुलर छ, ट्रेन्डिङ छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। क्याटेगोरीहरू चाहिँ तपाईँ नदेखाउँदा नि हुन्छ कि क्याटेगोरी ट्याब। अब यसमा कुनै पनि क्याटेगोरी भन्दाखेरि सबै क्याटेगोरीलाई चाहिँ होस्, यसमा चाहिँ पब्लिस गर्नुहोस्। अब त्यसै गरी भनेको चाहिँ यस पछाडि हामी फर्स्ट सेक्सनमा जान्छौँ। फर्स्ट सेक्सनमा के छ त भन्दाखेरि सरी फर्स्ट फुटरको फर्स्ट सेक्सनमा हामी यो पार्टमा हामी जान्छौँ। यो भनेको यहाँ तपाईँले क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ भनेको तपाईँले के गर्नुहोस् भन्दाखेरि एबाउट अस भनेर तपाईँले लेख्नुहोस्। अब तपाईँको कम्पनीको बारेमा चाहिँ तपाईँ न्युज साइटको बारेमा चाहिँ तपाईँले केही कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ। जस्तो अहिले पनि तपाईँको अनलाइन खबरहरू लोकान्तरहरूले चाहिँ समथिङ केही लेखिराखेका हुन्छ। सो त्यही ढङ्गले तपाईँले पनि लेख्न सक्नुहुन्छ एबाउट अस भनेर। अनि त्यसै गरी फुटरको फर्स्ट सेक्सन पछाडि हामी अब सेकेन्ड सेक्सनमा ग्यालरी छ, यो ग्यालरीलाई तपाईँ हटाइदिनुहोस् अहिलेलाई, किन भन्दाखेरि त्यति जरुरी छैन। ग्यालरीको ठाउँमा हामी बरु अरू कुनै राखौँला पछि। अनि त्यसै गरी सेकेन्ड सेक्सन पछाडि हामी थर्ड सेक्सनमा भनेको चाहिँ रिसेन्ट पोस्टमा चाहिँ हाम्रो के छ त भन्दाखेरि अब यसमा यो रिसेन्ट पोस्टलाई पनि हटाएर तपाईँले अरू कुनै राख्न सक्नुहुन्छ। एभाइलेबल के कस्तो छ हामी पछि त्यो हेर्छौँ नै। अब अहिलेको लागि भनेको चाहिँ केही पनि नराखौँ अहिलेलाई। अब यति भइसकेपछि अब हामी विजेट पछाडि होम पेज सेटिङमा हामी जान्छौँ। होम पेज सेटिङमा तपाईँ यसमा केही पनि नगर्नुहोस्, बरु यसमा ब्लगको ठाउँमा यो पनि हटाइदिनुहोस् ब्लगलाई। अब त्यस पछाडि भनेको फ्रन्ट पेज अप्सनमा जानुहोस् तपाईँ। अब यसमा फ्रन्ट पेज लेआउट सेटिङमा तपाईँ जानुभयो भने जस्तो home page, home content, home side bar भन्ने छ, यसमा तपाईँले अरू पनि गर्न सक्नुहुन्छ। जस्तो home side bar, home content भनेको ठ्याक्कै यो चाहिँ उल्टो पाल्टो हुन्छ। अब यो लोड हुन अलिकति टाइम लागिरहेको छ, यसरी ठ्याक्क उल्टो पाल्टो हुन्छ। यो भन्दाखेरि पनि यही ठिक छ। Home content, home side bar भनेको साइड बारमा फलो अस, अनि त्यसै गरी यो लेटेस्ट पपुलर र ट्रेन्डिङ पोस्ट चाहिँ छ, यसैलाई पब्लिस गर्छु म एज it is, यो जस्तो छ त्यसै राख्छु। अब त्यसै गरी भनेको ब्यानर एडभर्टाइजमेन्टको कुरा छ। जस्तो यो भनेको तपाईँको यो टपको यसमा तपाईँले 930 बाई 100 पिक्सेलको चाहिँ कुनै फोटो राखेर गर्न सक्नुहुन्छ। अब अहिलेको लागि चाहिँ म तपाईँलाई चाहिँ यहाँ क्लिक गर्दाखेरि चाहिँ हाम्रो जुन हुन्छ यो विज्ञापनको साइट हुन्छ, यो चाहिँ थिम डेभलपर कम्पनीले चाहिँ आफ्नै राखेको छ। अहिले जस्ट म केही पनि राख्दिनँ। यो ब्यानर चाहिँ तपाईँले आफ्नै तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज भन्ने यहाँ चेन्ज इमेज अप्सन छ, यहाँबाट तपाईँले कुनै नयाँ इमेज चाहिँ अपलोड गर्न सक्नुहुन्छ यहाँबाट। सो यसलाई म अहिले जस्ताको तस्तै यत्तिकै राख्छु। अब त्यसै गरी भनेको पपुलर ट्यागको कुरा छ, यो भनेको यहाँ आउने कुराहरू। अब यसलाई हामीले के गरौँ भन्दाखेरि पपुलर ट्याग भन्दा पनि टपिक्स भनेर भनौँ। यो चाहिँ अहिले त म्याक्सिमम् नेपाली साइटहरूमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, जस्तो अनलाइन खबरमै हेर्नुभयो भने पनि। अनि त्यसै गरी पछिल्लो चरणको चलेको खबर हबमा पनि तपाईँले त्यो कुराहरू देख्न सक्नुहुन्छ। जस्तै यहाँ ट्रेन्डिङ भनेर तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै खबर हबमा पनि झन्डै उस्तै छ, यहाँ पनि ट्रेन्डिङ भनेर छ। अब हामी पनि त्यस्तै राख्ने हो भने तपाईँले अब यो पपुलर टपिक्सको ठाउँमा चाहिँ हामी पनि ट्रेन्डिङ भनेर लेख्न सक्छौँ यसरी। अब यसलाई म फाल्छु। अब त्यसै गरी तपाईँ यो नदेखाउन चाहन छ भने तपाईँको इनेबल पपुलर ट्याग सेक्सनमा तपाईँले यो ठिकलाई चाहिँ हटाएर पब्लिस गर्नुभयो भने यहाँबाट हट्छ। त्यसो पनि गर्न सक्नुहुन्छ तपाईँले। जस्तो यहाँ भनेको चाहिँ समाचार मात्र आइराखेको हुन्छ। त्यही भएर अब यहाँ चाहिँ ट्रेन्डिङ भएको भएर अब हामी के गरौँ भन्दाखेरि अब यसलाई चाहिँ पपुलर टपिक्समा चाहिँ यसरी राखौँ। अब त्यस पछाडि भनेको चाहिँ हामी के गरौँ भन्दाखेरि एक्सक्लुसिभ पोस्टमा चाहिँ हामी जान्छौँ। अब एक्सक्लुसिभ स्टोरीमा चाहिँ हामी ट्रेन्डिङ भनेर राखेका छौँ। अब यसको लागि चाहिँ के गरौँ भन्दाखेरि यहाँ एउटा ट्रेन्ड भन्ने एउटा चाहिँ क्याटेगोरी छ, त्यसलाई चाहिँ हामी कुनै एउटा क्याटेगोरीलाई चुज गरौँ। त्यसै गरी भनेको मेन ब्यानर सेक्सनमा जान्छौँ हामी। अब यो साइज रिकमेन्ड गरेको साइज 1200 बाई 720 मा चाहिँ तपाईँले विभिन्न ब्यानर चाहिँ राख्न सक्नुहुन्छ। सो अहिलेको लागि चाहिँ हामी यसलाई यत्तिकै क्लोज गर्छौँ। त्यसै गरी फिचर सेक्सनमा हामी जान्छौँ। फिचर स्टोरी भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ फिचर स्टोरीहरू चाहिँ। अब त्यसलाई देखाउनको लागि चाहिँ हामीले अल क्याटेगोरीलाई चाहिँ देखाइराखेका छौँ अहिलेलाई। सो यसलाई पनि हामी के गरौँ भन्दाखेरि कुनै एउटा फिचर एउटा क्याटेगोरी बनाएर फिचर एउटा क्याटेगोरी बनाएर तपाईँले यसलाई फेरि रिफ्रेस गर्नुहोस्। फिचर यसरी तपाईँले चेन्जेस गर्न सक्नुहुन्छ। अब यस पछाडि भनेको चाहिँ हामी थिम अप्सनमा जान्छौँ। जस्तै प्रिलोडर अप्सन भनेको चाहिँ जस्तै हामीले होम पेज खोल्दाखेरि घुमिरहेको छ नि त होइन, जस्तै यो घुमिरहेको छ नि, यसलाई चाहिँ हामी सुरुमै हटाइदिउँ। अब यसो हुँदाखेरि अब यो घुम्न छाड्छ अलिकति।
अलिकति चाँडै खुल्छ भनौँ न। जस्तो हामी भित्रबाट फेरि बाहिर आउँछौँ, यो घुमेको देखेन, यो राम्रो देखिरहेको छ। यसरी हामीले प्रिलोडर अप्सनलाई चाहिँ हामी आउट गर्छौँ। त्यसरी ग्लोबल सेटिङमा हामी जान्छौँ। जस्तो बेड क्रममा चाहिँ मैले तपाईँलाई अगाडि पनि भनिसकेको थिएँ, जस्तो कुनै हामीले साइट खोल्दाखेरि यहाँ तपाईँले यो जुन देखिराख्नु भएको छ यो भनेको चाहिँ बेड क्रम हो। सो सर्च इन्जिनको प्रोस्पेक्टमा पनि यो बेड क्रम चाहिँ एकदमै राम्रो छ, त्यसैले यसलाई चाहिँ तपाईँ जस्ताको तस्तै राख्नुहोस्। अब स्टिकी हेडर पनि तपाईँले गर्नुहोस्, किन भन्दाखेरि जस्तो यो भनेको तपाईँले तल जानुभयो भने सायद यो माथि यो मेनुहरू चाहिँ बसिराखेको हुन्छ यतिकै। यो चाहिँ अहिलेको ट्रेन्ड चाहिँ त्यस्तै खालको छ, मेनु चाहिँ अलिकति स्टिकी नै होस् भनेर। अब यो भनेको जस्ताको तस्तै होस् अहिलेलाई। अब यस पछाडि ग्लोबल सेटिङ पछाडि हामी कहाँ जान्छौँ भन्दाखेरि हेडर अप्सनमा जान्छौँ। अब यसमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ डेटको कुरा छ। अब डेट देखाउने कि नदेखाउने भन्ने कुरा चाहिँ यो सामान्यतया देखाउँदाखेरि राम्रो हुन्छ। त्यसै गरी भनेको show social menu on top header भनेर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ सोसल मेनुहरू। यो सबै कुरा चाहिँ जस्ताको तस्तै होस्, हेडर अप्सनमा चाहिँ केही चेन्ज नगरौँ। कमेन्ट काउन्टमा पनि तपाईँको के गर्नुहोस् भन्दाखेरि जस्तो कमेन्ट काउन्टमा सायद कुनै पोस्टमा कमेन्ट भए देखिन्छ होला। एनिवे केही छैन, यो कमेन्ट काउन्ट पनि तपाईँले हाइड गर्नुहोस्। कमेन्ट काउन्ट अझ यहीँभित्र चाहिँ हाइड गर्दा पनि हुन्छ। त्यसै गरी मिनेट रिड काउन्ट भन्ने छ, तपाईँले यहाँ देखिसक्नु भएको छ। जस्तो 1 मिनेट भनेको छ, यो सामान्यतया भएको चाहिँ राम्रो हो, अलिकति स्ट्यान्डर्डै देखिन्छ यो कुरा चाहिँ। यसलाई जस्ताको तस्तै हुन दिनुहोस्। डेट एन्ड अथरको कुराहरू छ, जस्तो यहाँ तपाईँको अथर देखिरहेको छ। अब यो कुराहरू चाहिँ show author only, date only मात्र भनौँ, यहाँ चाहिँ नदेखिराखेको हुँदो रहेछ। सो डेट एन्ड अथर भनेपछि हाम्रो यहाँ डेट मात्र छ 2 इयर्स एगो भनेर। हामी यो दुइटै कुरालाई चाहिँ डेट पनि अथर पनि देखोस् कि फरक पर्दैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अब कमल तामाङ भनेर। त्यसै गरी भनेको अब सिङ्गल पोस्टमा चाहिँ हामीले के के देखाउने भन्ने कुरा छ। जस्तो फिचर इमेज भनेको चाहिँ जस्तो कुनै पनि इमेजको लागि, जस्तो यो फिचर इमेज भनेको यो पोस्टको लागि चाहिँ यो इमेज छ, जस्तो यो देखाउने कि नदेखाउने भन्ने कुरा छ। अब यसलाई हामीले हाइड गरिदिनु हो भने नदेख्न सक्छ। अब यहाँ तपाईँले इमेज चाहिँ देख्दैन। सो सामान्यतया अब तपाईँ फिचर इमेजलाई चाहिँ नदेखाए पनि ठिकै हुन्छ। त्यस्तै अब रिलेटेड पोस्टमा चाहिँ के हो त भन्दाखेरि जस्तो सिङ्गल पोस्टमा चाहिँ हामीले विभिन्न रिलेटेडहरू देखिराखेका हुन्छ। जस्तो यो यसमा हेर्ने हो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ फाइनली मोर स्टोरी भनेर भनेको छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब त्यो देखाउँदाखेरि सामान्यतया राम्रो नै हुन्छ, यसलाई जस्ताको तस्तै हुन दिनुहोस्। अब मोर स्टोरी चाहिँ तपाईँ अब के लेख्न चाहनुहुन्छ, नेपालीबाट लेख्ने हो भने आफ्नै तरिकाले लेख्नुहोस्। जस्तो तपाईले यो पनि छुटाउनु भयो कि भन्ने टाइपको कुराहरू, अथवा यो पनि पढ्नुहोस् भनेर पनि लेख्न सक्नुहुन्छ। तपाईँ आफ्नो खुसीले कसरी लेख्न मन लाग्छ लेख्नुहोस्। अब त्यसै गरी आर्काइभ सेटिङमा के छ त भन्दाखेरि यहाँ भनेको चाहिँ लेफ्ट राइट भन्ने छ, इमेजको एलाइन भनेको चाहिँ जस्तो हामीले कुनै एउटा मानौ मोडेलमा चाहिँ क्लिक गर्दाखेरि लेफ्ट साइड लेफ्टतिर इमेज छ भनेपछि जस्तो यदि हामीले राइटतिर गर्ने हो भने यो इमेज चाहिँ तपाईको राइटतिर आउँछ। यहाँ तपाईले देख्न सक्नुहुन्छ। यो भन्दा पनि सबैभन्दा राम्रो भनेको चाहिँ इमेजलाई चाहिँ लेफ्ट साइडतिर देखिएकै राम्रो हुन्छ। मात्र मैले तपाईलाई चाहिँ यस्तो खालको हुन्छ भनेर मात्र देखाएको हो। सो सामान्यतया चाहिँ हामी लेफ्ट साइडतिरै लान्छौँ। लास्टमा भनेको चाहिँ you may have miss भन्ने छ, त्यो कुरा चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब यो कुरा पनि हुँदाखेरि राम्रै हुन्छ, यो जस्ताको तस्तै छोडिदिनुहोस् यसलाई। अनि त्यसै गरी फुटरमा चाहिँ तपाईको के छ त भन्दाखेरि कपिराइटको कुरा चाहिँ यो जस्तो छ त्यही छोडिदिनुहोस्। थिम अप्सनभित्र चाहिँ हामीले मोटामोटी यिनै कुराहरू हुन्। अब एडिसनल सिएसएस भनेको चाहिँ तपाईले कुनै कलरहरू चेन्ज गर्नुपर्ने त्यस्तो स्थिति आउँदाखेरि चाहिँ हामीले एडिसनल सिएसएसहरू चाहिँ युज गरिराखेका हुन्छ। सो केही फरक परेन। अब यसमा मैले भन्न खोजेको एउटा चाहिँ के भुलेछ भन्दाखेरि यो वेबसाइटको नामहरू चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अन्त मैले तपाईँलाई पहिले पनि भने होला, तपाईँको आफ्नै वेबसाइट छ भने यहाँ तपाईँले आफ्नो वेबसाइटको नाम लेख्न सक्नुहुन्छ। ट्यागलाइनमा भनेको चाहिँ नेपाल्स नम्बर 1 न्युज अथवा प्रिमियम न्युज अथवा हुन्छ नि पोलिटिकल न्युज के के भनेर तपाईँलाई के के लेख्न मन लाग्छ। तपाईँले अरू वेबसाइटहरूको पनि दाँचेर चाहिँ हेर्नुहोस् होइन। जस्तो तपाईँले अनलाइन खबरको हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अगाडि अनलाइन खबर छ, जस्तो यो ठाउँमा चाहिँ उसले अनलाइन खबर लेखेको छ भने पछाडि भनेको चाहिँ नम्बर 1 news portal from Nepal in Nepali भनेको छ, त्यो कुरा चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। सो यसरी तपाईँले आफ्नै तरिकाको चाहिँ साइट टाइटल र ट्यागलाइन चाहिँ लेख्न सक्नुहुन्छ। सो मोटामोटी यिनै कुराहरू हुन्। अब हामीले के गर्ने भन्दाखेरि हामीलाई अन्नेसेसरी पेजहरू चाहिँ हामी डिलिट गर्छौँ। जस्तो यहीँ पनि तपाईँको धेरै छन्। होम पेज सेक्सनमा के छ एकचोटि म हेर्छु। अब यसमा हामीले यो होम राख्नुपर्छ, प्राइभेसी पोलिसी पनि राखौँ, अरू भनेको हामी डिलिट गर्छौँ मुभ टु ट्र्यास गरेर। अब स्याम्पल पेज सफ, अब यो चाहिँ क्विक एडिटमा गएर हामी ड्राफ्टबाट यसलाई चाहिँ पब्लिस गर्छौँ। हरेक वेबसाइटको चाहिँ एउटा अहिले चाहिँ कस्तो भन्दाखेरि प्राइभेसी पोलिसीहरू चाहिँ हुनुपर्छ है, नत्र अप्ठ्यारो हुन सक्छ स्थिति। अब मोटामोटी भनेको यिनै हुन् यो तरिका अपनाएर चाहिँ। अब एउटा यो हामीले भुलेको भनेको चाहिँ के छ त भन्दाखेरि सोसल मिडियाको चाहिँ यहाँ छैन। त्यो हामी कसरी गर्छौँ भन्दाखेरि एड न्यू गरेर प्लगइनमा गएर चाहिँ हामी के गर्छौँ, सोसल सेयर भनेर चाहिँ हामी गर्छौँ। सोसल सेयरमा पनि धेरै थरीको चाहिँ यस्तो प्लगइनहरू छ।
म चाहिँ यो युज गर्छु तपाईँको लागि। तपाईँले अरू पनि युज गर्न सक्नुहुन्छ, केही फरक छैन। सबैको फङ्सनालिटी भनेको एउटै छ कि सोसल मिडियाको चाहिँ बटनहरूलाई चाहिँ यो समाचारको यसमा चाहिँ राखिदिन्छ। सायद आइसक्या होला, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यसमा केही कुराहरू अलिकति इनलाइन कन्टेन्ट भनेको चाहिँ यो इनलाइनमा चाहिँ केही कुरा चाहिँ हामीले चेन्ज गर्न सकिन्छ। जस्तो बटन स्पेसिङमा तपाईँ केही पनि नराख्नुहोस्, मोबाइलमा पनि देखाउनुहोस्। राउन्डेड अथवा रेक्ट्याङ्गल तपाईँलाई कुन चाहिँ राम्रो लाग्छ त्यो तपाईँले चुज गर्न सक्नुहुन्छ। अब सेलेक्ट नेटवर्कभित्र चाहिँ तपाईँको अब जस्तै यो पिन्ट्रेस्टको नराखे पनि हुन्छ, नेपालमा काम छैन। अब लिङ्कडिनलाई तपाईँ राख्नुहोस्, एप्लाई गर्नुहोस्। यो तिनवटा कुरा चाहिँ अब हाम्रो यहाँ आइपुग्छ। पेजमा पनि तपाईँको यो चाहिँ देखोस्। अब यहाँ अलिकति फरक तपाईँले देख्न पाउनुहुन्छ। यसरी चाहिँ हामीले सोसल सेयरिङहरू चाहिँ अब सेयरिङ is caring भनेको छ। अब यही कुरा पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तपाईँले के लेख्न सक्नुहुन्छ, प्लिज सेयर this news भनेर पनि लेख्न सक्नुहुन्छ। नम्बर अफ कोलम भनेको चाहिँ जतिवटा हामीले बटन राख्ने हो त्यतिवटा कोलम चाहिँ हामीले गर्नुपर्छ। अब कता राख्ने त, एबोभ अथवा बिलो अथवा एबोभ एन्ड बिलो दुवै ठाउँमा राख्ने हो भने पनि तपाईँले यसरी दुवै चुज गर्नुपर्ने हुन्छ। अब माथि पनि छ, तल पनि छ। यसरी चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ दुई ठाउँमा चाहिँ हाम्रो सेयरिङ बटन छ। अनि त्यसै गरी केही कुराहरू चाहिँ अझै पनि मिलाउन सकिन्छ तपाईँले। जस्तै टोटल सेयर पोजिसन भनेको चाहिँ आफ्टर बटन अथवा बिफोर बटन छ। अब सामान्यतया पछाडि भएको राम्रो हो, हुन त कतिपयले अगाडि पनि राखिराखेको हुन्छ, तपाईँले पनि अगाडि राख्न मन छ भने त्यही गर्नुहोस्। अब यो पोजिसन चेन्ज हुन्छ यसरी। अब यसरी अब त्यसै गरी तपाईँको इनलाइन भइसकेपछि अब यो भर्टिकललाई पनि तपाईँको फ्लोटिङ साइडबारलाई पनि तपाईँले त्यही ढङ्गले चाहिँ चेन्जेस गर्न सक्नुहुन्छ। अब यसमा यो पिन्ट्रेस्टलाई हटाउनुहोस्, लिङ्कडिन हाल्नुहोस्, राउन्डेडको ठाउँमा ठिक रेक्ट्याङ्गल राख्नुहोस्। अनि त्यसै गरी अब टोटल सेयर देखाउनुहोस्। अब मोबाइलमा देखाउनु परेन किन भन्दाखेरि यही देखिन्छ। अरू कुरा भनेको चाहिँ पेजमा पनि देखाउनुहोस्। ठिक छ, यति भइसकेपछि हाम्रो सक्यो। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि अब जस्तो यहाँ चाहिँ सोसल मिडियाको यो कुराहरू चाहिँ छ। अब यो कसरी मिलाउने त भन्दाखेरि अब त्यसको लागि हामी एपिरेन्सभित्र गएर मेनुमा जान्छौँ। अब मेनुमा चाहिँ के छ त भन्दाखेरि यहाँ तपाईँको सोसल मेनु आइटम्स भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। अब यसमा चाहिँ तपाईँको आफ्नै सोसल मिडिया सेयरिङको चाहिँ सरी सोसल मिडियाहरूको चाहिँ तपाईँको राख्नुहोस्। जस्तो म इक्जाम्पलको लागि नेप एकाडेमी राख्छु। अब त्यसै गरी अरूमा पनि त्यही गर्छु, म ट्विटरको पनि त्यही गर्छु, त्यसै गरी अब इन्स्टाग्रामको पनि त्यही गर्छु। तपाईँको कतिवटा छ त तपाईँको त्यो नयाँ नयाँ सोसल मिडियाहरू, त्यसको चाहिँ तपाईँले आफ्नै तरिकाले राख्न सक्नुहुन्छ। अब यो कतिपय कुरा हामीलाई चाहिँदैन यो भिके भनेको। त्यसै गरी वाट्सएप पनि तपाईँको हटाउनुहोस्। अब कुनै नयाँ चिज हाल्नु पर्यो भने हामी कसरी हाल्ने त भन्दाखेरि अब जस्तै फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युब छ। अब कस्टम लिङ्कमा गएर अब के हाल्नु छ त बाँकी भन्दाखेरि मानिलिऊ भाइबर हालौँ। फाइनल्ली तपाईँ यसलाई सेभ गर्नुहोस्। तपाईँको यो कुरा चाहिँ हामीले यहाँ देख्न सकिन्छ। भाइबरको चाहिँ राम्रो देखिराखेको छैन। जस राख्ने तरिका भनेको चाहिँ यसरी नै हो। यो भाइबर अब यसलाई म रिमुभ गर्छु। यो तरिकाले चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ मैले तपाईँलाई भनेको छैन कि जस्तो हामी पोस्टमा गएर चाहिँ हरेक समाचारहरू चाहिँ हामी पोस्टमा गएर हाल्छौँ। जस्तो अहिले हामीसँग पब्लिस भएको भने चाहिँ 10वटा न्युज चाहिँ पब्लिस भएको छ। अब हामीले कुनै समाचार हाल्नु पर्यो भने एड न्यूमा गएर हामी हाल्छौँ। अब यहाँ क्लिक गर्दा पनि हुन्छ, यहाँ क्लिक गर्दा पनि हुन्छ हैन, जहाँ क्लिक गर्दा पनि केही फरक पर्दैन। एड न्यू गर्नुहोस्। अब यहाँ तपाईँले कुनै टाइटल राख्नुहोस्, जस्तो इक्जाम्पलको लागि म यही राख्छु। यो टाइटललाई तपाईँ यहाँ राख्नुहोस्। अब यसरी तपाईँले कन्टेन्टहरू राख्न सक्नुहुन्छ यसरी। अनि यहाँ तपाईँले कुनै पनि क्याटेगोरी चुज गर्न सक्नुहुन्छ। This collection भन्छु म। अब कुनै एउटा चाहिँ हामीले जस्तै यहाँ पनि कुनै फोटो राख्न सक्नुहुन्छ। अब तपाईँले कम्प्युटरबाट अपलोड गर्दाखेरि चाहिँ अपलोड फाइल छ, सेलेक्ट फाइलमा गएर कुनै फोटो तपाईँले राख्न सक्नुहुन्छ। म तपाईँलाई इक्जाम्पलको लागि देखाउँछु। जस्तो पिक्चरमा गएर यहाँ केही पिक्चर छ सायद, नो क्यामेरा रोल यहाँ पनि छैन, अल फाइल जस ठिकै छ। यो डेस्कटपमा भएको एक दुईवटा पिक्चरलाई नै राख्छु म, जस्तो यसैलाई राख्छु, आइकनको रूपमा पनि राखेको छ। अब इन्सर्ट इन्टु पोस्टमा हामी क्लिक गर्छौँ। यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि लेफ्ट राइट अथवा सेन्टर कता राख्ने हो। अब यसो गर्दाखेरि राइटतिर आइपुगेको छ यसको एलाइनमेन्ट। अब यसरी हामीले कुनै एउटा चाहिँ यहाँ फेरि क्याटेगोरी चुज गर्छौँ। अनि त्यसै गरी ट्यागहरू पनि चुज गर्छौँ हामी। जस्तो कुनै यो चाहिँ इन्टरटेनमेन्ट क्याटेगोरीको हो भने, जस्तो यो समाचार चाहिँ मानौ राजेश हमालसँग रिलेटेड छ भने, अथवा हामी के गर्छौँ राजेश हमाल भनेर यसरी हामी ट्याग लेख्छौँ। फाइनल्ली भनेको चाहिँ अब फेरि हाम्रो के छ त भन्दाखेरि एउटा फिचर इमेज चाहिँ हाम्रो चाहिन्छ। अब इक्जाम्पलको लागि म यसैलाई चाहिँ एज अ फिचर इमेजको रूपमा राख्छु। यसरी तपाईँ पब्लिस गर्नुहोस्। हरेक समाचारहरू तपाईँले यसै गरी पब्लिस गर्नुहोस्, एकदमै सजिलो छ, त्यति गाह्रो छैन। अब त्यसै गरी अब क्याटेगोरी क्रिएसनको त मैले तपाईँलाई सुरुमै बताइसकेँ कि कुनै पनि क्याटेगोरी क्रिएट गर्नु पर्यो भने यसरी गर्न सक्नुहुन्छ। अब यो क्याटेगोरीलाई तपाईँले यसरी होम पेजमा यहाँ देखाउने हो भने मेनुमा देखाउनको लागि तपाईँ एपिरेन्समा जाने, मेनुबाट तपाईँले मेनुहरू राख्ने, अथवा यो चाहिँ अहिले चाहिँ सोसल मेनुमा छ भने हामी के गर्छौँ भन्दाखेरि मेन मेनुमा गएर सेलेक्ट गर्छौँ, यहाँ तपाईँले राख्न सक्नुहुन्छ। सो यो तरिकाले तपाईँले यो कुराहरू फ्रन्टमा देखिने कुराहरू मिलाउन सक्नुहुन्छ। सो अब यसमा म तपाईँलाई मोटामोटी रूपमा यसको बारेमा थोरै थोरै जानकारी गराउँछु। जस्तो तलदेखि आउनु पर्दाखेरि सोसल पक अथवा जेसुकै होस् हैन। अब यो त अब हामीले अघि इन्स्टल गरेको थिम प्लगइनको हो हैन, यो सोसल मिडिया सेयरहरूको बारेमा हो। अब हामीले यो अघि पनि हेरिसकेका छौँ कि अब केही बाँकी कुराहरू चाहिँ हामी जर्नल सेटिङमा जान्छौँ। वेबसाइटको नामहरू चाहिँ यहाँबाट पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अघि नै हामीले कस्टमाइजबाट चेन्ज गरेको थियो भने अब यहाँबाट पनि हामीले चेन्ज गर्न सक्नुहुन्छ। अब मैले मानव वेबसाइट मात्र भन्यो भने अब त्यो कुरा चाहिँ अब कहाँ देखिन्छ भन्दाखेरि अब यहाँ तपाईँले चेन्जेस देखिसक्नु भएको छ। अब हाम्रो वेबसाइट चाहिँ हटिसकेको छ भनेपछि यसरी तपाईँले यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ हाम्रो वेबसाइट भनेर। यो जस्ताको तस्तै रहन दिनुहोस्। अब यसमा पनि अब हाम्रो नेपालको स्ट्यान्डर्डमा राख्नु पर्दाखेरि यो राख्नुहोस् विक स्टार्ट सन्डे भनेर। अब यो चाहिँ तपाईँको कुनै रजिस्टर गर्नु नपर्ने खालको छ भने यो जस्ताको तस्तै राख्नुहोस्, केही गर्नु पर्दैन। साइट ल्याङ्ग्वेज पनि यत्तिकै होस्, केही फरक पर्दैन। तपाईँले यहाँ इङ्ग्लिस भएर पछि नेपालीमा तपाईँले साइट बनाउनु भयो भने केही त्यति साह्रो फरक पर्दैन। अब त्यसै गरी जर्नल पछाडि हामी राइटिङ सेटिङमा जान्छौँ। अब यसमा भनेको चाहिँ हामी क्लासिक एडिटरलाई चाहिँ हामी इनेबल गरेका छौँ। ब्लक एडिटर अलिकति गाह्रो हुन्छ भनेर यो जस्ताको तस्तै हुन दिनुहोस्। त्यस पछाडि हामी रिडिङमा जान्छौँ। रिडिङमा यो जस्ताको तस्तै होस्, यसलाई चाहिँ हामी समरीमा राखौँ।
त्यसै गरी डिस्कसनमा पनि हामी केही पनि गर्दैनौँ, यहाँ जे छ त्यही कुरालाई चाहिँ राखोस्। मिडियालाई पनि हामी केही पनि छुँदैनौँ। त्यसै गरी इम्पोर्टेन्ट भनेको चाहिँ पर्मालिङ्क हुन्छ। जस्तो यहाँ तपाईँले डेट, डे र नेम भन्ने छ। जस्तो यहाँ तपाईँले स्याम्पल पोस्ट र अनि यो डेटहरू चाहिँ आइराखेको हुन्छ। अब यहाँ तपाईँले हेर्नुभयो भने कुनै समाचार हेर्नु पर्दाखेरि माथि एड्रेसमा चाहिँ यो डेटको फर्मेटहरू चाहिँ आइराखेको हुन्छ। जस्तो हामीले यहाँ क्लिक गऱ्यो भने माथि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो कुराहरू चाहिँ आइराखेको हुन्छ। सामान्यतः समाचार साइटहरूमा चाहिँ यो डेटहरू हुँदाखेरि चाहिँ अलिकति राम्रै हुन्छ, तर नेपाली ल्याङ्ग्वेजहरूमा लेख्दाखेरि चाहिँ अलिकति रिकग्नाइज नगर्ने भएको हुनाले हामीले यो स्याम्पल पोस्टलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि पोस्ट आइडीको रूपमा चाहिँ हामी एसाइन गर्छौँ। भनेपछि हामी त्यस्तो बेलामा के गर्छौँ भन्दाखेरि यदि नेपालीबाट चलाउने हो भने कस्टम स्ट्रक्चरमा गएर तपाईँ यो सबै एकचोटि हटाउनुहोस्, अलिक सजिलो हुन्छ। पहिला तपाईँ इयर, मन्थ अनि डे लेख्नुहोस्, अनि तपाईँ त्यस पछाडि भनेको चाहिँ पोस्ट आइडी यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी तपाईँ सेभ चेन्ज गर्नुहोस्। अब यसमा अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो आइडीको रूपमा चाहिँ आएको छ। सबै कुरा चाहिँ त्यस्तै हुन्छ। अब यहाँ हेर्नुहोस्, अब कुनै स्याम्पल पोस्टको रूपमा चाहिँ आउँदैन। अब पर्मालिङ्क हामी यसरी चेन्ज गर्न सकिन्छ। अब प्राइभेसी सकिहाल्यो। अब योभन्दा माथि टुल्स भनेको चाहिँ अब तपाईँले अघिल्लो भिडियोहरूमा पनि हेरिसक्नु भएको होला कि यो इम्पोर्ट एक्सपोर्टहरू चाहिँ गर्न मिल्छ। जस्तो यो साइटमा भएको कन्टेन्टहरू हामीले अर्को साइटमा पनि एक्सपोर्ट गर्न सकिन्छ, अनि अर्को साइटमा भएको कुरालाई पनि हामीले यो साइटमा चाहिँ इम्पोर्ट गर्न सकिन्छ। यहाँ तपाईँले वर्डप्रेसबाट नै यो साइटमा तपाईँ नयाँ वर्डप्रेस इन्स्टल गर्नको लागि चाहिँ अथवा नयाँ वर्डप्रेस साइटमा चाहिँ तपाईँ इम्पोर्ट गर्नको लागि ल्याउनको लागि चाहिँ तपाईँ यो वर्डप्रेस इन्स्टल now भन्ने छ, यहाँबाट तपाईँले इम्पोर्ट गर्न सक्नुहुन्छ। अरू विभिन्न प्लेटफर्महरू पनि छ, ब्लगरबाट पनि तपाईँले यहाँ ल्याउन सक्नुहुन्छ। एनिवे, अनि त्यसै गरी भनेको एक्सपोर्ट भनेको त्यही हो, यहाँ भएको कन्टेन्टहरू चाहिँ तपाईँ अर्को वेबसाइटमा लान चाहनुहुन्छ भने पनि सजिलो छ। यहाँ डाउनलोड एक्सपोर्ट फाइल भनेर चाहिँ XML फर्मेटमा चाहिँ आउँछ, केही फरक पर्दैन। साइटको हेल्थ तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ, कस्तो छ तपाईँको साइटको सेक्युरिटीको सवालमा, त्यो कुराहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सबै कुराहरू यहाँ चाहिँ 66% देखाइराखेको छ। त्यसै गरी एक्सपोर्ट पर्सनल डाटाहरू छ, जस्तो युजरहरूको डाटाहरू चाहिँ तपाईँले लान सक्नुहुन्छ। त्यसै गरी भनेको इरेज पनि गर्न सक्नुहुन्छ पर्सनल डाटाहरू। त्यसै गरी यो WP author भनेको चाहिँ जस्तो यहाँ तपाईँले कुनै हेर्नुभयो भने, कुनै कन्टेन्ट हेर्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सायद त्यहीँबाट आइराखेको छ यो। अब यो रिमुभ गर्दाखेरि सायद नदेख्न सक्छ, म एकचोटि चेक गर्छु, देखेन। सो त्यो नभएको नै राम्रो देखिराखेको छ, किन भन्दाखेरि हाम्रो युजरको नाम भनेको यहाँ पनि आइराखेको हुन्छ होइन, दुई तिन ठाउँमा देखाइराख्नु त्यति राम्रो हुँदैन। ठिकै छ युजर। अब त्यस पछाडि हामी युजरमा जान्छौँ। युजरमा भनेको सुरुमा वर्डप्रेस इन्स्टल गर्दाखेरिको हाम्रो युजर नेम यो भइहाल्यो, इमेल एड्रेस यो भइहाल्यो। सो तपाईँले नयाँ युजरहरू तपाईँको स्टाफहरूलाई चाहिँ नयाँ युजर बनाउन सक्नुहुन्छ। युजर नेम तपाईँको यहाँ छ, त्यसै गरी इमेल एड्रेस राख्नुहोस्, first name last name, password generate गरेर आफ्नै तरिकाको पनि पासवर्ड राखेर तपाईँले उहाँलाई दिन सक्नुहुन्छ। त्यसै युजर नेम र पासवर्ड चाहिँ तपाईँले उहाँलाई दिएर लगइन गर्न सक्नुहुन्छ। सो यसमा भनेको रोलको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। सो अब तपाईँले युजरलाई चाहिँ सबै एक्सेस दिने हो भने तपाईँ एडमिनिस्ट्रेटर बनाउन सक्नुहुन्छ, होइन उहाँले चाहिँ अब कुनै समाचारहरू मात्र लेख्ने हो भने तपाईँले कन्ट्रिब्युटर बनाएर मात्र पनि गर्न सक्नुहुन्छ। सो यो चाहिँ मान्छे अनुसार चाहिँ तपाईँले चाहिँ रोल चाहिँ एसाइन गर्नुपर्ने हुन्छ। सो त्यसै गरी प्लगइन भनेको त तपाईँले धेरथोर बुझिसक्नु भएको छ कि अलिकति फङ्सनालिटी चेन्ज गर्नु पऱ्यो भने, थप्नु पऱ्यो भने हामीले प्लगइन चाहिँ युज गर्छौँ। जस्तो हामीले यो सेयर बटन ल्याउनु पर्दाखेरि हामीले नयाँ प्लगइन युज गर्यो, सोसल यहाँ तपाईँले देख्न सोसल पग भन्ने प्लगइन युज गऱ्यौँ। सो यसरी हामीले कुनै फङ्सनलिटी चेन्ज गर्नु पर्दाखेरि चाहिँ त्यस्तै गर्छौँ। सो एड न्यू गरेर तपाईँले धेरै खालको प्लगइनहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जुनसुकै खालको प्लगइनहरू तपाईँको यहाँ तपाईँले धेरै देख्न सक्नुहुन्छ। एडभर्टाइजिङको कुरा, एनालाइटिक्सको कुराहरू, जुनसुकै खालको प्लगइनहरू चाहिँ यहाँ एभाइलेबल छ। त्यस तपाईँको एसइओको लागि तपाईँ हेर्नुहुन्छ भने अथवा फेसबुकसँग रिलेटेड प्लगइन हेर्नुहुन्छ भने धेरै प्लगइन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, एकदमै जे चाहे पनि तपाईँले चाहिँ प्लगइनमा चाहिँ खोज्ने बानी गर्नुहोस्। सो यसरी तपाईँले हेर्न सक्नुहुन्छ। प्लगइन एडिटर भनेको चाहिँ यो प्लगइन कसरी बनाएको छ त भन्ने कुरा चाहिँ तपाईँले त्यो प्लगइनभित्रको कोडहरू चाहिँ हेर्नको लागि, जस्तो I understand गर्छु। अब यो चाहिँ जस्तो हामीले सोसल पग भन्ने प्लगइन चाहिँ कसरी बनाएको रहेछ भन्ने कुरा हामीले यसरी हेर्न सक्छौँ। अब यहाँ चाहिँ यो यसरी बनाएको रहेछ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ एसेट छ, यहाँ अझै सिएसएस के के धेरै कुराहरू चाहिँ छ। इन्क्लुड फाइलभित्र पनि यति धेरै छ, धेरै मेहनत गरेर चाहिँ बनाइराखेको हुन्छ। सो यसरी हामीले हेर्न सक्छौँ। अब एपिरेन्स भन्न साथै अब यो होम पेजमा देखाउनको लागि गरिने होम पेजको लागि चाहिँ हामी जे जति गरिन्छ एपिरेन्सको चाहिँ हामी युज गरिराखेका हुन्छौँ। जस्तो एपिरेन्सभित्र हामीले कस्टमाइजमा गएर धेरै कुराहरू चाहिँ चेन्ज गऱ्यौँ, यो फ्रन्टमा देखिने कुराहरू। त्यसै गरी विजेटमाबाट पनि हामीले केही गऱ्यौँ। सो यो तरिकाले चाहिँ हामीले एपिरेन्सभित्रको मेनुहरूलाई चाहिँ हामी युज गर्न सकिन्छ। त्यसरी कमेन्ट भनेको चाहिँ कुनै पनि तपाईँको पोस्टहरूमा कुनै पनि समाचारमा चाहिँ कमेन्ट राख्न मिल्छ। जस्तो यहाँ तपाईँले लास्टमा देख्न सक्नुहुन्छ, यो कमेन्टहरूलाई चाहिँ तपाईँले यहाँ यो सेक्सनमा चाहिँ देख्न सक्नुहुन्छ। अब हाम्रो एउटा कमेन्ट आइसकेको छ। अब सुरुमै चाहिँ तपाईँको यो के हुन्छ भन्दाखेरि तपाईँको यो हामी नै राइटर भएको हुनाले चाहिँ सुरुमै यहाँ चाहिँ पब्लिस भइराखेको हुन्छ, नत्र तपाईँको चाहिँ एप्रुभ गर्नुपर्ने हुन्छ, पेन्डिङमा चाहिँ आइराखेको हुन्छ कतिपय कमेन्टहरू चाहिँ, नयाँ नयाँ कमेन्टहरू चाहिँ। अब त्यसै गरी पेजमा भनेको तपाईँलाई थाहा भइसकेको छ कि हामीले अघि पनि हेऱ्यौँ। जस्तो यसमा चाहिँ हाम्रो होम र प्राइभेसी पोलिसी भन्ने छ। तपाईँले यसमा पेजमा चाहिँ कन्ट्याक्ट अस टाइपको पेजहरू क्रिएट गर्न सक्नुहुन्छ होइन, कन्ट्याक्ट अस। अनि त्यसै गरी भनेको तपाईँले एबाउट अस भनेको, अनि त्यसै गरी त्यस्तै एडभर्टाइज विथ अस भन्ने टाइपको पेजहरू हो, एडभर्टाइज here भन्ने। यसरी तपाईँले विभिन्न खालको पेजहरू चाहिँ क्रिएट गर्न सक्नुहुन्छ यहाँबाट। सो मिडियाको कुरा तपाईँले हेर्दाखेरि सबै फोटोहरू चाहिँ यहीँ आएर बसिराखेको हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ फोटोहरू, पोस्टहरूमा हामीले अघि पनि हेऱ्यौँ। ड्यासबोर्ड भनेको त तपाईँको एडमिन सेक्सन भइहाल्यो। अब यसरी हामीले यहाँभित्र अपडेट भन्ने एउटा अर्को सेक्सन छ, मेनु छ। यो भनेको चाहिँ जस्तो कुनै पनि प्लगइनहरू, कुनै पनि थिम्सहरू चाहिँ अप टु डेट भइराखेको हुन्छ। त्यसै गरी यो वर्डप्रेस पनि तपाईँको भर्जन, धेरै भर्जनहरू आइराखेको हुन्छ। यो लेटेस्ट भर्जन भनेको चाहिँ अहिले यो भिडियो तयार परिरहँदाखेरि चाहिँ 5.2.4 छ। यो भर्जन पनि क्रमिक रूपमा अब धेरै हुँदै जान्छ पछि पछि भनेको। अब त्यो कुरा चाहिँ यहाँ देखाउँछ। त्यसैले हामीले त्यो बेला चाहिँ यहाँ हाम्रो कुनै एउटा नोटिफिकेसन आयो भने चाहिँ हामीले प्लगइनलाई अथवा थिमहरूलाई पनि हामीले अपडेट चाहिँ गरिराख्नुपर्ने हुन्छ। सेक्युरिटीको सवालमा पनि एकदमै यो अपडेट भनेको चाहिँ हामी एकदम ख्याल गर्नुपर्ने चिज छ। सो यसरी हामीले यस्तो खालको न्युज साइटहरू बनाउन सकिन्छ। सो यसमा एउटा बाँकी भनेको चाहिँ तपाईँ यो साइड बारमा देखिने कुराहरू छ। अब यो कुरा हामीले कसरी गर्ने भन्दाखेरि एपिरेन्सभित्रको विजेट्सबाट साइटको कुराहरूलाई चाहिँ हामी केही चेन्जेस गर्न सकिन्छ। जस्तो हामीलाई नचाहिने कुराहरू भनेको जस्तो यो पार्ट क्याटेगोरीहरू तपाईँको नदेखाए पनि हुन्छ, किन भन्दाखेरि त्यसले धेरै स्पेस खाइरहेको छ, हामी यसरी तान्न सक्छौँ। त्यसै गरी यो पछाडि भनेको तपाईँको यो मेटाहरू यो किन चाहियो यो होइन, यो मेटा फालिदिउँ। त्यसै गरी यो आर्काइभ पनि तपाईँको फालिदिउँ। आर्काइभ भनेको माथिको यो आर्काइभ, रिसेन्ट कमेन्ट पनि फालौँ हामी, अनि यो रिसेन्ट पोस्ट पनि हामी फालौँ।
ट्याग क्लाउडलाई पनि फालौँ हैन, बरु हामी यसलाई चाहिँ यो एकचोटि हामी रिफ्रेस गर्छौँ। यसरी चाहिँ हामीले यति देखाउँदाखेरि चाहिँ राम्रै देखिन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण भनेको चाहिँ तपाईँको यो फेसबुकको लाइक बक्सलाई चाहिँ तपाईँ साइड बारमा राख्न सक्नुहुन्छ। फेसबुक लाइक बक्स भनेर तपाईँ सर्च गर्नुभयो भने धेरै देख्न सक्नुहुन्छ। यहाँ म सुरुकै इन्स्टल गर्छु। इन्स्टल भइसकेपछि एक्टिभेट पनि गर्नुपर्छ। अब एक्टिभेट भइसकेपछि अब तपाईँ के लेख्नुहोस् भन्दा लाइक अस अन फेसबुक भनेर तपाईँ लेख्न सक्नुहुन्छ। अब मैले यो युआरएल लेखेको छ, तपाईँको फेसबुक पेजको एड्रेस कुन हो तपाईँले लेख्न सक्नुहुन्छ। अरू कुरा भनेको यति नै होस्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी आइसकेको छ। अब यस पछाडि हामी के गर्ने भन्दाखेरि अब त्यसै गरी भनेको पोस्टहरूमा पनि तपाईँको यो पोस्टमा पनि हामीले लाइक त्यसलाई चाहिँ देखाउन सकिन्छ। यस गर्नुहोस्, before and after the post content भनेर होस्, सेभ गर्नुहोस्। त्यसै गरी भनेको चाहिँ यो हामी पपअप पनि गरौँ, होम पेजमा मात्र यो देखाउने गरौँ हामी। अहिले सबै ठाउँमा देखाउँदा युजरहरूलाई इरिटेट्स पनि हुन्छ। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ लाइक त्यो आइराखेको छ। अब जस्तै होम पेजमा हामीले खोल्दाखेरि चाहिँ यो पपअप आउँछ सायद, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तपाईँले देख्न सक्नुभयो। अब यसमा हामीले अलिकति यो साइड बारमा ल्याउनको लागि गर्नुपर्ने काम भनेको के छ भने अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ एपिरेन्समा गो टु एपिरेन्स एन्ड विजेटमा जानुपर्छ भनेको छ। हामी त्यही गर्छौँ। विजेट्समा गएर फेसबुक भनेर यहाँ कतै छ, फेसबुक लाइक बक्स यहाँ छ। मेन साइड बारमा गएर हामी यहाँ जस्ताको तस्तै यहाँ राख्छौँ। अब यो चाहिँ अलिकति फुल पेजमा देखिराखेको छ, फुल विथमा भनौँ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ लाइक अस अन फेसबुक भनेर अब यहाँ एउटा बक्स आउँछ यसरी। सो यो तरिकाले तपाईँले सोसल मिडिया जति पनि कुराहरू छ त्यसलाई चाहिँ तपाईँले आफ्नो वेबसाइटमा चाहिँ यसरी इन्टिग्रेट गर्न सक्नुहुन्छ। सो अब त्यसै गरी एउटा महत्त्वपूर्ण चाहिँ छुटेको कुरा के छ त भन्दाखेरि एउटा विज्ञापन देखाउनु पर्यो भने हामी के गर्छौँ भन्दाखेरि सामान्यतया भनेको धेरै तरिकाहरू छ, म एकदम तपाईँलाई सिम्पल तरिका भनेको चाहिँ यो एउटा इमेजलाई चाहिँ यहाँ राख्छु। जस्तो कुनै एउटा विज्ञापन भनेको जस्तो अनलाइन खबरतिरको एउटा विज्ञापन म तपाईँलाई झिक्छु, यहाँबाट निकालेर यसैलाई सेभ गर्छु, एड्स भनेर छ। अब एड इमेजमा गएर अपलोड फाइलमा जान्छु। यो अलिकति फर्मेट GIF 81।
फुल साइज। त्यसै गरी अब कस्टम युआरएल भनेको चाहिँ कुनै अब यो के हो त, यो विज्ञापन चाहिँ क्लिक गर्दाखेरि कहाँ पुग्छ भन्दाखेरि त्यो युआरएल चाहिँ तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। मानिलिउँ यो भनेको चाहिँ के को हो भन्दाखेरि डबल भनेपछि यो भनेको आइएमई रेमिटको रहेछ। हामी के गर्छौँ भन्दाखेरि यहाँ क्लिक गर्दाखेरि आइएमई रेमिट पुग्छ, कपी गर्छौँ र यसैमा हामी राख्छौँ। यसरी हामी यसलाई कहाँ राख्छौँ भन्दाखेरि ठ्याक्क यसको मुनि राख्छौँ। यो फुल पेज देखिरहेका छौँ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ विज्ञापन, यहाँ क्लिक गऱ्यो भने हामी आइएमई रेमिटमा पुग्छौँ यसरी। यो तरिकाले हामीले साइड बारमा चाहिँ विभिन्न विज्ञापनहरू पनि तपाईँले यसरी देखाउन सक्नुहुन्छ। सो यो तरिका अपनाएर तपाईँले सजिलै धेरै खर्च नगरिकन पनि तपाईँले न्युज साइटहरू चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। सो यसमा अब नबुझ्ने कुराहरू केही छ भने तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। हामी सकेसम्म तपाईँलाई अझ तपाईँको नबुझेको कुराहरू चाहिँ हामी बुझाउने कोसिस गर्नेछौँ। Thank you for watching.